प्रधानमन्त्री केपी शर्मा ओलीलाई राज्यका उच्च पदमा पुगेकाहरूलाई मिडियाहरूले तिमी भनेर सम्बोधन गरेको मन पर्दैन। उनी आफ्ना फोटाहरूमा सुन लगाइदिएर भाइरल बनाइदिने प्रति आक्रोशित हुन्छन्। आफ्ना उखान टुक्का मिश्रित र घर घरमा ग्यासको पाइप जोडिदिने जस्ता भाषणहरू नपत्याइदिँदा उनी झन रिसाउँछन्। खेतका बीचमा किन भ्यू टावर बनाएको भनेर प्रश्न सोध्नेलाई देखि सक्दैनन्। पार्टीमा र सरकारमा पनि नयाँ पुस्तालाई अवसर दिनुपर्छ भन्नेलाई त झनै आफू थप 20 वर्षसम्म नचटपटाउने उत्तर दिन्छन्। तर ओली स्वयं अरूलाई भने तिमी त परको कुरा कसैको नाम लियो भने मुख कुल्ला गर्छु भन्छन्। फलानुको जस्तो मेरो पेट छ र घुस खानलाई भन्दै नाम किटेर कटाक्ष गर्छन्। पूर्व राजा वा राज संस्था पक्षधरहरूलाई गाली गरेको सुन्दा गणतन्त्रको प्रधानमन्त्रीले नै बोलिरहेका हुन् त भनेर सोच्नुपर्ने अवस्था छ। उनीहरूलाई ओलीले भूत प्रेत लगायतका शब्दहरू प्रयोग गरेर सम्बोधन गर्छन्। ओली सबैलाई शिष्टाचारको पाठ सिकाउँछन्, तर आफू भने अशिष्टताको प्रतीक बनेका छन्। सबैलाई अर्ती उपदेश दिने प्रधानमन्त्रीको बोली, व्यवहार र आचरणले पटक पटक अशिष्ट प्रदर्शन गरेको छ। अहिले एउटा त्यस्तै फोटो भाइरल भएको छ जसले उनी कति अशिष्ट छन् भन्ने देखाएको छ। यो फोटो हो शनिबारको। बालुवाटारमा भएको विदुषी योग माया हिमालय आयुर्वेद विश्वविद्यालयका नवनियुक्त पदाधिकारीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह थियो, जहां प्रधानमन्त्री ओलीको उपस्थितिमा यी पदाधिकारीले शपथ लिइरहेका छन्। उनीहरू उभिएर शपथ लिइरहँदा प्रधानमन्त्री भने बीचमा कुर्सीमा बसिरहेका छन्, त्यो पनि असुहाउँदो आसनमा। प्रधानमन्त्रीको कार्यालयमा भएको औपचारिक कार्यक्रममा ओली भने घरमा भएको पारिवारिक गफमा बसेको जस्तो छेउ लागेर बसेको देखिएका छन्। उनको यो आसनले नै उनको शिष्टतालाई मापन गर्छ। यो तस्बिरमा विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर रमेश कुमार ढुङ्गेल, रजिस्ट्रार डाक्टर डम्बर ध्वज चेम्जोङलाई शपथ खुवाउँदैछन्। शिष्टाचारका हिसाबले प्राज्ञिक व्यक्तित्वहरूको शपथमा उभिनुपर्ने प्रधानमन्त्री कुर्सीमा बसेका मात्रै छैनन्, आसन नै अस्वाभाविक छ। यति मात्रै होइन, सोही समारोहमा शिक्षा मन्त्री रघुजी पन्तले विश्वविद्यालयका अध्यक्ष डाक्टर अर्जुन कार्की र अध्यक्ष कार्कीले कुलपति ढुङ्गेललाई शपथ खुवाउँदा पनि प्रधानमन्त्री यस्तै आसनमा थिए। अन्न पानीकै शरीर हो, त्यसमाथि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्रीको स्वास्थ्य पनि प्रतिकूल हुन सक्छ। तर बालुवाटारका शपथ समारोहका तस्बिरमा ओलीको बसाइको आसन हेर्दा उनी उभिनै नसकेर बसिरहे जस्तो चाहिँ देखिँदैन। अरूलाई शपथ खुवाउँदा मात्रै होइन, ओली आफैले प्रधानमन्त्रीको शपथ लिँदा पनि यस्तै हरकतले आलोचित भएका थिए। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई शपथ ग्रहण गराउँदा ओलीले ईश्वरको नाममा भन्दा त्यो पर्दैन भनेका थिए। त्यसपछि उनको त्यो भनाई र पूर्व राष्ट्रपति भण्डारीको हाँसेको कुरा व्यापक आलोचित भएको थियो। प्रधानमन्त्री जस्तो पदमा शपथ ग्रहण जस्तो औपचारिक कार्यक्रममा राष्ट्रपतिलाई नै सिकाउने अराउने खालको हेपाइपूर्ण व्यवहार ओलीले प्रदर्शन गरेको भनेर व्यापक आलोचना भएको थियो। अहिले फेरि विश्वविद्यालयका पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रममा उनको आसन आलोचनाको केन्द्रमा परेको छ। उनको यो तस्बिरले 4 दिन अघि मात्रै राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ भन्दै ओलीले मिडियालाई दिएको अर्ती उपदेशको स्मरण गराएको छ।